ल गाइजहरू, म चाहिँ अहिले यतिखेर भन्नुपर्दा गाइजहरू घाँस काट्न आएको छु। यो गायो कि के भन्छ यसलाई, यो घाँस काट्दैछु अहिले चाहिँ। अनि एकछिनपछि अर्को पाती बारीमा आएको छु, पाती काट्छु, गायो काट्छु, गेडुलो काट्छु, कुटमेरो काट्छु, यो निमारो काट्छु बाख्रालाई। आज चाहिँ यतातिर उपस्थित भइसकेको छु म। अर्ग्यानिक पेसामा लागिरहेको छु अहिले चाहिँ म, घाँस काट्दैछु है। ल है हेर्नुहोस् है, हातमा खुर्पा, रुखमा घाँस। गाइजहरूले चाहिँ अब माया गरेर लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ चाहिँ भिडियो लिएर आएको छु। पुरै गाउँले हो, गाउँमा चाहिँ के के काम गर्छन् त्यो सबै प्रस्तुत गरेर देखाउनेछु। दिउँसो यो बिहानी काम भयो मेरो। दिउँसो आज म गोठालो सोठालो कहीँ पनि जाँदिनँ, आज गाउँ छर्न पर्ने छ। गाउँ छर्ने भिडियो पनि गाइजहरूलाई मायालुहरूलाई चाहिँ देखाउनेछु है त गाइजहरू। ल गाइजहरू, आज पनि उपस्थित भइसकेको छु। आज गाउँ छर्न जाँदैछु म अब। बाटामा हिँडिरहेको छु। है गाइजहरू हेर्नु होला हो, हेर्नु होला। फाइनल्ली गाइज म चाहिँ अब खेतमा पुग्न लागेँ, अब धेरै छैन। यहाँबाट लाग्ने समय भने त 2 मिनट लाग्ला। खेतको डिलमा निस्किसकेँ। ल है, ल हेर्नुहोस् गाइस, मूल पानी यसरी मूल फुट्या छ है, यहाँबाट यसरी गएको छ है मूल फुटेर। एउटा हातमा भात, काँधमा कोदाली, ब्याग पनि बोकेको छु। ब्याग पनि बोकेको छु है, छड्के ब्याग अहिले देखाउन मिल्दैन, यहाँ हातेपाते भएर। अब चाहिँ केही सेकेन्डमै पुग्छु म खेतमा, केही सेकेन्डमै पुग्नेछु खेतमा। अनि खेतबाट भिडियो लिएर आउनेछु, मायालुहरूलाई देखाउन, गाइजहरूलाई देखाउन है त। ल गाइजहरू, खेतमा आइसकेको छु म अब चाहिँ। यो खेत ठुल्बा ठुलो भात भात खानु ल, खानु भन है। अँ ल ल ल, फाइनली गाइस खेतमा पनि आएँ, कोदाली पनि राखेँ, खाना पनि राखेँ, ब्याग पनि छ यहाँ है। खेत चाहिँ यही हो है, गहुँ छर्ने भने खेत चाहिँ यहाँदेखिबाट यसो यही माथिसम्म छ। अहिले गहुँ छरिसकेपछि पनि देखाउने छु म मायालुहरूलाई। यस्तो छ। म चाहिँ गाइजहरू त्यो रातो जस्ता ठाउँबाट आएको, यहाँ खेतमा है, त्यहाँबाट आएको अहिले। ठ्याक्कै कहाँबाट आएको भनेर भन्नुहुन्छ भने यहाँ अलिकति रातो जस्तो देखिरहेको छ नि, त्यहाँबाट आएको। तलको स्कुल भइहाल्यो, स्कुलभन्दा माथि रातो जस्तो देखेको ठाउँबाट आएको। उही यहाँ हो, यो देखिरहेको छ नि, त्यहीँबाट यहाँ आउँदैछु, दुईवटा डाँडो पार गरेर। पुरै गाउँले ठिटो पर्यो। अब यहाँनिर चाहिँ अब गहुँ छर्नु पर्यो यो खेतमा। ल फाइनली गाइज, यहाँ चाहिँ अब हाम्रो ठुलोबाले यहाँ मल छर्दै हुनुहुन्छ खेतमा। खेत चाहिँ यस्तो छ है, म यहाँ तलतिर तलतिर मल छरिसक्नु भएको छ। अब यहाँ मल छर्दै हुनुहुन्छ। हाम्रो भन्दा नि मेरो रेशम ठुल्बा हो। यहाँ यी मल छर्दै हुनुहुन्छ। यहाँ मल पनि उहाँले नै बोक्नु भएको। खेत यस्तो छ गाइजहरू। यहाँ ट्याक्क गहुँ छरिन्छ, गहुँको रोटी खाइन्छ पछि। यस्तो छ। अनि खेतबाट देखिने नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् है गाइजहरू। मेरो खेतबाट देखिने नजारा चाहिँ खतरा छ क्या, हेर्नुहोस् त पुरा। यस्तो छ है। म चाहिँ अब अलिकति उतापट्टि जाँदैछु, उतापट्टिबाट देख्ने नजारा पनि हजुरहरूलाई देखाउनेछु। यस्तो छ। मभन्दा पछाडि भ्याक्सिन हेर्नुहोस्, यस्तो छ गाइजहरू। गाउँले पर्यो, गाउँले, गाउँमै हुर्क्यो, गाउँमै खाइयो, गाउँमै पढ्यो। सहर भने चाहिँ कहिले काहीँ जाने हो, पैसा यहीँ छापिन्छ। यस्तो छ। ल हेर्नुहोस् गाइजहरू, मौसम पनि पुरै क्लियर छ, पुरै गरिम भएर अहिले यो चाहिँ फुकालेको छैन मैले। यहाँबाट देख्ने नजारा अब यस्तो छ है, ब्याकग्राउन्ड खतरा छ नि त गाइजहरू। ल हेर्नुहोस्, पछि देखो, पछि पुरै हिमाल देखाएको छ। ल है गाइजहरू, तोप डाँडा पनि देखाएको छ नजिकै यहाँबाट है, पुरै तोप डाँडा देखेको छ यहाँनिर। यहाँबाट यसो हेर्नुहुन्छ भने यस्तो छ है।
डाँडा काँडा पुरै घुमिसकेको छु म। भिडियो पनि गाइजहरूलाई देखाइसकेको छु मैले, मायालुहरूलाई माया गरिदिनु भएको छ। यस्तो छ है यहाँबाट देख्ने दृश्य चाहिँ। यस्तो छ। यहाँनिरको हेर्नुहोस् हिमाल पुरा खतरा देखिन्छ के, दामी आएको छ हेर्नु न। यस्तो छ। अब त्यहीँ जान नसके पनि यहाँबाट कैद गरेर यहाँबाट खिचेर हजुरहरूलाई गाइजहरूलाई देखाउनेछु, मायालुहरूलाई देखाउनेछु। गाइजहरू है त, मायालुहरू माया गरिदिनु होला। साउन्ड चाहिँ कस्तो आएको छ थाहा छैन मलाई। हिमालय हेर्नुहोस् खतरा आइरहेछ ऊ। यतापट्टि त्यस्तै छ, यतापट्टि त्यस्तै छ ऊ। अलिकति देखिन्छ त्यहाँनिर चुच्चो पुरै हिउँ छ त्यहाँनिर। अनि त्यसपछि यहाँ अलिकति तल आइसकेपछि, यहाँबाट आइसकेपछि यता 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 पुरै खतरा छ क्या हेर्नु न। ल आजको भ्लगमा चाहिँ यो जान्छ, गाइजहरूलाई देखाउनेछु, मायालुहरूलाई देखाउनेछु है त। म चाहिँ खेतबाट हो, यो लिएको चाहिँ खेतबाट हो है। यस्तो छ खेत। ल गाइजहरू, आज काम चाहिँ यहाँ भइरहेको छ। चन्द्र काका यता हेर्नु त। यति सकौँ अनि हेर्ने ल है गाइजहरू। ल काम आजको फाइनली गाइज गाउँ छरेर सिद्धेर चाहिँ म आधा बाटोमा आइसकेको छु। ए पछाडि डोको भाँडाकुँडा छ है गाइजहरू, यस्तो छ।